सम्पूर्ण साथीहरूलाई, युवा साथीहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीले करिब एक वर्ष अगाडि मङ्सिर 8 गते यही ठाउँमा चाहिँ हामीले एउटा कार्यक्रम गरेको थियो, जुन कार्यक्रम चाहिँ विशेष गरी रोड सम्बन्धी थियो। त्यो कार्यक्रम चाहिँ हामीले कस्तो कार्यक्रम गरेको थियो भनेर म यहाँ एउटा सानो निर्णय, हाम्रो एक वर्ष अगाडिको त्यो निर्णय पनि साथीहरूलाई म यहाँ स्मरण गराउन चाहन्छु। र एक वर्ष भएछ हामीले यो कार्यक्रम गर्नको लागि। हाम्रो एकजना मित्र हुनुहुन्थ्यो राम, जुन चाहिँ एक्सिडेन्टमा बित्नुभयो। ऊदेखि लिएर हामी धेरै युवाहरू नै स्वतन्त्र ढङ्गले चाहिँ भएन, अब त हाम्रो रोड चाहिँ राम्रो बनाउन लाग्नु पर्यो भनेर चाहिँ हामीले अगाडि बढेको थियो। र रामको चाहिँ जुन सडक दुर्घटनामै परेर ऊ चाहिँ एक्सिडेन्ट भएर मृत्यु भयो। त्यस कारणले चाहिँ हामी यो मागहरूलाई चाहिँ हामीले अलिकति ओझेलमा भएको जस्तो लागिरहेछ। र एक वर्ष भएछ, मैले अघि नै भनिहालेँ, पर्सि मङ्सिर 8 गते चाहिँ एक वर्ष पुरा हुन्छ। एक वर्ष अगाडि चाहिँ हामीले कस्तो मागहरू राखेको थियो भन्ने कुरा स्मरणको लागि चाहिँ म साथीहरूलाई यहाँ सुनाउन गइरहेको छु। विशेष गरी हामीले दुईवटा मागहरू राखेको थियो एक वर्ष अगाडि पनि। जस्तै सडक सञ्जाल जोड्ने सम्बन्धको यस्तो माग थियो। निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस रसुवा जिल्ला स्थित निर्माणाधीन रहेको नेपाल वाटर इनर्जी डेभलपमेन्ट प्राली 216 मेगावाटमा आबद्धता रहेको आइपिपी बोर्डको अध्यक्षताको उपस्थितिमा भएको भव्य रूपमा अन्य उपस्थितिहरूको सल्लाह बमोजिम यस रसुवा जिल्ला आमाछुदिङमो गाउँपालिका वडा नम्बर 1-2 स्थित जोड्ने सडक विस्तार निर्माण गर्ने क्रममा 2072 साल वैशाख मैलुङदेखि निरन्तरता दिइरहेको दलदुङ्गा खोला थङ्गु हुँदै हाकुबेसी जोडी 216 डेमसम्म सडक खन्ने भनी सार्वजनिक सुनवाई भई आएको सडक हालसम्म पूर्ण रूपमा रोकिआएकोले सोही सडक निर्माणमा निरन्तरता दिन र हाल सुचारू हाकुबेसी पुलदेखि पाङलिङ ठुल हाकु नेसिङ जोड्ने सडकलाई सडक विभागको मापदण्ड ढल ग्याबिन र पिच गर्न तत्काल जोरदार माग नेपाल वाटर इनर्जी डेभलपमेन्ट प्राली 216 कार्यालयमा अनुरोध गर्ने निर्णय सर्वसहमतिबाट पारित गरियो। अब यस्तो माग थियो। यसमा पनि तपाईँको 50-60 जना हाम्रो युवाहरूको भेला थियो। मैले अघि नै भनिहालेँ, त्यसमा चाहिँ आइपिबीको अध्यक्षहरू पनि हुनुहुन्थ्यो, त्यसपछि 1 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। आजको यो कार्यक्रम गर्नुको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हामीले वर्षौँ भइसक्यो सडकको बारेमा बोलेको होइन, तपाईँहरूलाई पनि थाहा होला, हाइड्रोले तपाईँको धेरै अगाडिदेखि 2072 सालदेखि नै जुन सडक अहिले के भन्छ स्थगित भएको थियो, त्यसको सट्टामा चाहिँ हाम्रो यो हाकुमा चाहिँ सडक ढलान गर्ने भन्ने एउटा हल्लै हल्लाको बिचमा हामीले चाहिँ के रहेछ त त्यो सत्य तथ्य बुझ्न खोजेको थियौँ। र त्यही हामीले एउटा त्यो कार्यक्रम गरे पश्चात चाहिँ सायद हाम्रो जनप्रतिनिधिहरूलाई पनि लाग्यो होला कि होइन अब चाहिँ समुदाय बोल्न थाल्छ भनेर। त्यसपछि चाहिँ उनीहरूले हाइड्रोसँग विभिन्न गएर उनीहरूले विभिन्न कार्यक्रमहरू गर्यो अथवा उनीहरूले भेटघाट गरेर चाहिँ तपाईँको 11 करोड समथिङ, कसैले 11 करोड भन्छ, कसैले 17 करोड भन्छ होइन, बजेट छ भन्छ। तर त्यो बजेट चाहिँ हामीलाई स्पष्ट जानकारी भएन, हामीलाई जानकारी हुनु पर्यो। जस्तै रोड कसरी बनाउने होइन, डिपिआर के हो, बजेट कति हो, अनि फर्मलाई दिएको हो भने अथवा ठेकेदारलाई दिएको हो भने त्यो हामीलाई स्पष्ट जानकारी हुनु पर्यो भन्ने ढङ्गले चाहिँ हामीले यो कार्यक्रम गर्न खोजिरहेको हो। र आज हामी जति पनि युवाहरू हुनुहुन्छ, यति युवाहरू हुनु भनेको नै ठुलो कुरा हो। किनभने कस्तो स्थिति भइसक्यो भन्दाखेरि जति पनि हामी युवाहरू छ कहीँ न कहीँ दलसँग जोडिएकै छ कि होइन, दलको नेताले फोन गर्यो भने अब हामी पछि हटिदिने अथवा लिडरसिप गर्ने एउटा त्यो माहौल नबनिरहेको अवस्थामा आज हामी यो सुरुवात मात्र हो। पक्कै पनि हामीले आज अघि पनि हामीले धेरै छलफल गरिसक्यौँ र हामी अनौपचारिक छलफलपछि यो चाहिँ एउटा औपचारिक छलफल जस्तो कार्यक्रम राख्न गइरहेको छु। मैले चाहिँ तपाईँको मेरो कुराबाट अलिकति भन्न चाहन्छु। म जस्तै यो रोडको सम्बन्धमा म कसरी चाहिँ बोलिरहेको छु अथवा मलाई कसैले उचालेको हो कि होइन, अथवा मलाई चाहिँ तपाईँको, किनभने योभन्दा अगाडि एक वर्ष अगाडि कार्यक्रम गर्दा हामीलाई युवाहरूलाई चाहिँ कसैले उचालेर चाहिँ रोडको बारेमा बिसाइरहेछ, बोलिरहेछ अथवा युवाहरूलाई चाहिँ उचालेछ भन्ने शब्द आउँदो रहेछ।
आज पनि तपाईँको म लगायत हामी सबैलाई चाहिँ आउन सक्छ, तिमीहरूलाई कसले उचालेको भनेर। तर हामी स्पष्ट भन्न चाहन्छौँ, हामी चाहिँ एकदमै स्वतन्त्र ढङ्गले हामीले यहाँ बुझेअनुसार यहाँको माहौल हेरेर बुझेर चाहिँ हामी लागेको मान्छेहरू हो। तपाईँको यो रोड सम्बन्धीदेखि लिएर हरेक विकासहरू सम्बन्धी चाहिँ हामी कहाँतिर पछि पर्यो भन्दाखेरि, जस्तै मानौँ हामीले हाम्रो गाउँपालिका कस्तो उहाँहरूको सोच कस्तो भयो भन्दाखेरि, जति पनि गाउँपालिका अध्यक्षदेखि लिएर जति पनि नेताहरू यस ठाउँ तिनीहरूले चाहिँ के गर्दैछन् भन्दाखेरि, जस्तै यो ठाउँमा नबस्ने अनि यो ठाउँमा नबसेपछि यहाँको समस्याहरू चाहिँ उनीहरूलाई थाहा नै नहुने भयो कि, अथवा थाहा भए पनि उनीहरूले सधैँ धेरै समय अगाडिदेखि नै जहिले आफ्नै आफ्नै स्वार्थको लागि उनीहरू अगाडि बढिरहने अवस्था आयो। र यो अवस्थामा यदि हामीले अब यो तपाईँको 216 मेगावाटको बारेमा मैले एक दुईवटा भिडियोहरू पनि बनाएको थिएँ, जस्तै 216 मेगावाटमा एफिक प्रक्रियादेखि लिएर त्रिपक्षीय सम्झौता, जसमा चाहिँ स्थानीय सरकार अनि आइपिपी त्यसपछि कम्पनी, त्यो बिच भएको त्रिपक्षीय सम्झौतादेखि लिएर 216 मेगावाटले चाहिँ समुदायले प्रभावित समुदायमा चाहिँ गर्ने भन्ने धेरै कुराहरू चाहिँ मैले नगरेको थाहा पाएँ। र यो कुरा उसले नगरेको एउटै कारण छ, हाम्रा जनप्रतिनिधिहरू अथवा जति पनि हाम्रो यो भूगोलको नेता भनेर हिँडेको मान्छेहरूले चाहिँ हाम्रो समुदायको माग चाहिँ कम्पनीसँग स्पष्ट ढङ्गले उनीहरूले राखेको मैले पाइनँ। यदि उनीहरूले स्पष्ट ढङ्गले चाहिँ जस्तै समुदायको लागि स्कुल बनाउने, समुदायको लागि तपाईँको विद्यालय बनाउने, त्यसपछि हस्पिटल बनाउने अथवा रोड बनाउनेदेखि लिएर हरेक कुरा राखेको भए उनीहरूले किन पुरा गरेनन् अहिलेसम्म? उनीहरू नै त छ सत्तामा, उनीहरूको पावर चलिरहेको छ अहिलेसम्म। तपाईँको हाइड्रोमा काम गर्नको लागि पनि त हरूको स्वीकृति चाहिन्छ भन्ने म सुनिरहेको छु। यो हाइड्रो भनेको चाहिँ कुनै पनि दुई चार व्यक्ति होइन, दुई चारवटा नेताहरूको मात्र होइन नि। यो त तपाईँको हाइड्रोले हामीलाई किन दिने भन्दाखेरि हाम्रो भूगोलमा उसले प्रयोग गरेको छ होइन। जस्तै हाम्रै भूगोलभित्र, यही भूगोलभित्र उसले सुरुङ्ग खनेको छ नि त होइन। उसलाई चाहिने बेला चाहिँ उसले वर्षौँ लगाएर अरबौँ लगानी गरेर चाहिँ उसले के भन्छ सुरुङ खन्छ अथवा रोड खन्छ।
झाँक्री
जब हामीले चाहिँ आफ्नो मागहरू पुरा गर्दा चाहिँ हाइड्रोले पनि कसरी चाहिँ उनीहरूको मागलाई चाहिँ व्यवस्था गर्ने अथवा नेताहरूलाई चाहिँ कसरी झुलाएर जनतालाई चाहिँ भुमरीभित्र राख्ने भन्ने कुरा गरिरहेको अवस्थामा हामी यसै गरी बस्यो भने चाहिँ पक्कै पनि यसले तपाईँहरूले देख्नुभयो होला, हाकुबेसीमा अहिले एकदमै नाजुक अवस्था छ।
इलाज आमराङ त्यही हो इलाज गुदरमा आमराङ।
हामीले त्यहाँ हेर्दाखेरि अब बस्ती नै बगाउन सक्ने अवस्था छ कि, किनभने त्यो कहीँ न कहीँ हाइड्रोको इफेक्ट हो। र यसमा हामीले सोचेन भने हाम्रो नेताहरूले त सोच्नेवाला छैन, किनभने उहाँहरू त अब तपाईँको काठमाडौँ बस्ने, धुन्चे बस्नेदेखि लिएर ताल पऱ्यो भने उहाँहरू अब हाम्रो देश नै छोडेर जाने अवस्था हुन्छ। हाम्रो नेताहरूको यस्तो हालत छ। अनि यसमा चाहिँ अब तपाईँको हामीले आवाज उठाएन भने, हामी युवाहरू एक भएन भने हाम्रो बाउआमाहरूलाई त अब बिचरा थाहा पनि छैन कतिपय कुराहरू। युवाहरू नै हो परिवर्तन गर्ने एउटा शक्ति भनेको युवाहरू नै हो। र हामी आज जति पनि युवाहरू एक भएको छौँ, हामी अब चाँडै नै हाम्रो मागहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। हामी आजै जान चाहन्छौँ, तर आज कम्पनी बन्द भएको कारणले चाहिँ हामी हाम्रो मागहरूलाई चाहिँ हामी भोलि नै हामी सम्पूर्ण युवाहरू एकजुट भएर चाहिँ हामी कम्पनीसँग माग बुझाउँछौँ। त्यसपछि हामी आइपिपीलाई नै बुझाउँछौँ, त्यसपछि स्थानीय सरकार, वडा सरकारहरू हामी सबैलाई बुझाउँछौँ। त्यसपछि के जवाफ आउँछ, म निर्णय आजको हाम्रो अघि भएको बैठकहरूको निर्णय चाहिँ म अहिले पछि सुनाउँछु। र म यो रोडकै विषयमा तपाईँहरूलाई अलिकति इतिहासको बारेमा पनि भन्न चाहन्छु। जस्तै हाम्रो रसुवाकै रोडकै सम्बन्धमा भन्नु पर्यो भने चाहिँ पहिलोचोटि तपाईँको रोड चाहिँ राजा वीरेन्द्रले चाहिँ तपाईँको यता जस्ता खानी कि तपाईँको एउटा खानी रहेछ नि त हाम्रो गातलाङको उता पछाडि होइन, सुमथाङको त्यहाँ खानीको लागि चाहिँ उसले रोड खन्न लाउनु भएको रहेछ राजा वीरेन्द्रले। तत्कालीन समयको अब जस्तै हाम्रो दावा फिन्जो तामाङ मेमे भन्ने हुनुहुँदो रहेछ। अनि सर्टेस्ट डिस्टेन्स अथवा छोटो दूरी भनेको चाहिँ यो हाम्रो हाकुको दूरी हो कि खास। यो रसुवाको जुन अहिले हामी धुन्चेमा देख्न सकिन्छौँ त्यो रोड पनि यताबाट चाहिँ पहिला के भन्छ यहाँबाट खन्नुपर्छ भनेर एउटा त्यो भएको रहेछ होइन। अनि उहाँ मेमेले चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँको सदरमुकाम धुन्चे भएको कारणले सदरमुकाम पहिलो जोड्नुपर्छ, अनि त्यहाँबाट चाहिँ अब तपाईँको गतलाङ हुँदै अहिले हामी देख्न सक्छौँ त्यो रोड। त्यहाँबाट पनि हामीलाई एउटा धोका भयो भनौँ होइन। त्यति बेला हामीले हाम्रो बाजे पुर्खाहरूले आवाज उठाउन सकेन अथवा त्यो उताबाट जानु गलत त भन्दिनँ। त्यसपछि अर्को के भयो भन्दाखेरि अब तलबाट जस्तै इन्टरनेसनल नाका अथवा अन्तर्राष्ट्रिय नाका जुन चाहिँ हाम्रो अहिले हामी हाकुबेसीको रोड छ त्यो बाटो पनि बन्ने बेला तपाईँको तल पहिला सुरुमा यता मैलुङबाट रहेछ, तर विभिन्न कारणहरूले हाम्रै नेताहरूको दूरदर्शिता नभएर अथवा विभिन्न कारणले चाहिँ उताबाट खन्यो। त्यसपछि त्यो भयो। अर्को चाहिँ तपाईँको 216 मेगावाटले पनि पहिला रोड चाहिँ यता तपाईँको दलदुङ्गा मैलुङ दलदुङ्गा थाङ्गु हुँदै फुलबारी जोड्ने भन्ने कुरा थियो, तर जब भूकम्प आएपछि चाहिँ 216 मेगावाटले पनि उसले ड्यामको त्यो विभिन्न ड्यामदेखि लिएर थाङ्गुको विभिन्न संरचनाहरू परिवर्तन गर्दा चाहिँ उताबाट गयो। यो कुरा किन गरिरहेको छु भन्दाखेरि रोड भनेको चाहिँ एकदमै विकासको पहिलो प्राथमिकता हो। मैले चाहिँ अब तपाईँको यहाँ आएर म 2 वर्ष जस्तो भएछ हामी सानो हाकु एग्रो म बेला बेलामा कुरा गरिरहन्छु, किनभने म यसै संस्थासँग आबद्ध छु। तपाईँको 2 वर्ष अगाडि हामीले बिरुवा रोप्ने भनेर गाडीमा चाहिँ बिरुवाहरू लिएर आएको थियो, रोड नराम्रो भएर हामी 3 दिनसम्म चाहिँ हाकुबेसीमा त्यहीँ रोक्नु पऱ्यो कि बिरुवाहरू। त्यसपछि बल्ल तल्ल बल्ल तल्ल गाडी बन्यो, अनि त्यसपछि फेरि माथि आएर तलपट्टि हामीले रातिसम्म 2-3 घन्टासम्म पनि हामीले त्यो गाडीलाई चाहिँ माथि चढाउन सकेन कि त्यो रोडको हालत खराब भएर। अनि त्यसपछि हामीले बिरुवा त्यहाँबाट बोक्नु पऱ्यो कि। आज हामी एउटा कृषि गर्छु भन्दा पनि तपाईँको रोडकै कारणले बिरुवा एउटा रोप्नलाई पनि हामी यस्तो यस्तो गर्नुपर्छ। अब धेरै व्यथाहरू छन्, तपाईँहरू सबैलाई थाहा छ, हामी बारम्बार यसमा छलफल गरिरहेको विषय हो। मैले के देख्छु भन्दाखेरि अहिले अनि हाम्रो काठमाडौँमा जति पनि हाम्रो केही समय केही वर्ष अगाडि जस्तै 10-12 वर्ष अगाडि अथवा 15 वर्ष 20 वर्ष अगाडि जानुभएको मान्छेहरू अहिले आएर उहाँहरू गाउँमा आउन चाहनुहुन्छ कि, किनभने उहाँहरूले बुझ्नु भएको छ काठमाडौँमा त अब काठमाडौँवासीहरूले अथवा त्यहाँ त बस्ने स्थिति छैन हाम्रो मान्छेहरू, यहीँ आएर केही रोजगारी, यहीँ आएर केही काम गर्न चाहन्छ अथवा कृषिमा केही गर्न चाहन्छ भन्दाखेरि एउटै कारण रोडको कारणले चाहिँ उहाँहरू आउन सक्नुहुन्न। अथवा मैले पनि भनेको थिएँ मेरो मम्मीलाई चाहिँ अब चाहिँ गाउँमै बसेर केही गर्नुपर्छ भन्दाखेरि मेरो मम्मीले अब भनौँ न काठमाडौँमा धनियाँ लगाएर अथवा भटमास लगाएर साग बेचेर चाहिँ लाखौँ पैसा कमाउनुहुन्छ होइन। अब यहाँ आएर त्यो स्थिति हुन्छ त? म आफैले चाहिँ मेरो मम्मीलाई मेरो बुबालाई चाहिँ यहाँ आउँ त भन्दैछु म, तर त्यो भन्न सक्ने अवस्था छैन कि। हाम्रो यहाँ दावा बोमचन मामा हुनुहुन्छ, यो गाउँमा चाहिँ एकजना पत्रकार भएको भए म त यहीँ बस्थ्यो भान्जा, म यहीँ गरेर केही गर्थ्यो भन्नुहुन्छ कि। एउटा पत्रकारकै कमी रहेछ नि होइन। पत्रकार भनेको चाहिँ के हो भन्दाखेरि जसले चाहिँ समाजमा भएको समस्याहरूलाई चाहिँ फ्ल्यास गर्ने, बुझाउने अथवा नेताहरूलाई प्रश्न गर्ने, त्यो मान्छे नै भएन कि। हामी सबै चाहिँ दलमा भनेर लाग्यौँ, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी भनेर लागिरहेछौँ। त्यो ढङ्गले चाहिँ हामी लाग्दाखेरि आज हामी पछि परिरहेको छौँ। र मैले अघि जोड्दै थिएँ त्यो सडककै सञ्जाल, यो विषय चाहिँ अब पनि नबनाउने भयो भने, नबनाउने भए चाहिँ कहिले बन्ने त भन्ने कुरा हो। किनभने मलाई पनि जति पनि कुराहरू थाहा हुन्छ, यहाँ तपाईँहरू हाइड्रोमा जति पनि काम गर्नुहुन्छ तपाईँहरूकै कुरा सुनेर हो। किनभने कुरा सुन्दै सुन्दै गर्दा चाहिँ कुरा बुझ्दै जान्छ र त्यही कुराहरू चाहिँ म यहाँ गरिरहेको छु। र भन्नुपर्ने कुराहरू धेरै छन्। अब जस्तै हाम्रै स्थानीय सरकारदेखि लिएर हाम्रो गाउँपालिका अथवा वडा सरकारहरू, हाइड्रोले पनि त अब हामी हाइड्रोलाई पनि दोष दिने यहाँतिर एकदमै कसरी दोष दिन सक्छौँ? किन भन्दाखेरि हाइड्रोको तपाईँको सिएसपी अन्तर्गत, आइपिपी अन्तर्गत अनि सिएसआर अन्तर्गत समुदायलाई गर्ने भनेर करोडौँ होइन अरबौँ बजेट छ तपाईँको होइन। मैले बारम्बार उठाइरहेको पनि छु यो विषयहरूलाई। सिएसपी कम्युनिटी सपोर्ट प्रोग्राम भनेको चाहिँ प्रभावित क्षेत्रको समुदायहरूलाई चाहिँ हामी यो यो चिजहरू गरिदिन्छौँ भनेर त्यहाँ कार्यक्रम नै छ कि होइन। अनि त्यसपछि त्रिपक्षीय सम्झौताको अघि मैले कुरा गरेँ। त्रिपक्षीय सम्झौता भनेको चाहिँ तपाईँको यो 216 मेगावाटमा चाहिँ तपाईँको इन्टरनेसनल लगानी पनि छ कि अन्तर्राष्ट्रिय लगानी पनि छ यो होइन। यो एकदमै ठुलो जलविद्युत हो कि 216 मेगावाट होइन। अब भनौँ न, साङजेनले माथि 57 मेगावाट मात्रै रहेछ साङजेनले अब माथि हेर्नुहोस् त अरूको मिटिङ हलहरू बनाएको छ कि होइन। तपाईँहरूले जानुभयो भने देख्नुहुन्छ। हामी आज एउटा मिटिङ हल पनि छैन। हामी हेर्नुहोस् त, हामी यो स्थितिमा छौँ। हामी साँच्चीकै भन्नुपर्दा हामी एकदमै नाजुक अवस्थामा छौँ हाकुको मान्छेहरू। र यो नाजुक अवस्थामा आउनुको कारणहरू पनि आजसम्म जसले चाहिँ हाम्रो देशमा, हाम्रो यो क्षेत्रमा चाहिँ राजनीति गरे, आजसम्म आएको करोडौँ बजेटहरूलाई चाहिँ जसरी आफ्नो स्वार्थको लागि, आफ्नो खल्तीमा हाल्नको लागि उनीहरूले काम गरे, त्यही कारणले चाहिँ हामी आज यो ठाउँमा छौँ। र अब पनि यो रोड बनाउने भन्ने विषयमा पनि अब यो तपाईँको सर्टेन बजेट होला, हामी स्पष्ट ढङ्गले माग राख्न चाहन्छौँ एनडब्लुडिसीसँग अथवा 216 मेगावाटसँग पनि कति बजेट हो होइन, अथवा यसमा अघि मैले भने जस्तै फर्ममा को को हुनुहुन्छ, कसरी काम गर्ने हो, त्यो स्पष्ट भए पो हामीले आवाज उठाउन पाइन्छ त यो ठाउँमा चाहिँ यो रोड राम्रो भएन भनेर। अब त्यो जस्तै बजेट पनि थाहा छैन, डिपिआर पनि थाहा छैन, अनि कुनै पनि थाहा छैन भने हामी चाहिँ अनि के हुन्छ भन्दाखेरि हामीले अब दलहरूलाई पनि हामीले भन्न सक्दैनौँ अथवा फर्महरूलाई पनि हामीले आवाज उठाउन सक्दैनौँ। र यो अवस्थामा चाहिँ हामी एक हुनुपर्छ अथवा कसरी हुन्छ हामी एक भएर यो रोडलाई चाहिँ हाइड्रोले जुन गरिदिने भन्ने यो रोडलाई चाहिँ हामी एकदमै सफल ढङ्गले ढलान गर्ने अथवा नाली ग्याबिन वालसहित बनाउने बाटोमा हामी लाग्नुपर्छ। त्यस्तै गरी अब म आजको हाम्रो अघि भएको छलफलहरूसँगै छलफलहरू चाहिँ म अहिले भन्छु। अहिले चाहिँ म एकचोटि हाम्रो सन्तोष तामाङलाई चाहिँ आफ्नो केही विचारहरू राख्नलाई चाहिँ यहाँ अनुरोध गर्छु। हाम्रो साथीहरू सबैले बोल्नुहुन्छ।
ताली टोली।
अब सर्वप्रथम सबैजनालाई नमस्कार साथीहरू। अब यो रोडको विषयमा चाहिँ अब सबैजनाले साथ दिनु पर्यो साथीहरू। यो गाउँमा चाहिँ अब हिजोको दिनदेखि कतिचोटि हामी त्यस्तो भइरहेछ, पछाडिरहेछ। हाम्रो यहाँ गाउँमा 10-10 चोटि पालिका चलाएको मान्छेले खोइ विकास गर्यो, गाउँको विकास पनि हेर्नु पर्यो, साथीभाइ एकजुट हुनु पर्यो अबदेखि। अब यो रोड चाहिँ अब के हो भन्दाखेरि यो रोड चाहिँ उनीहरूले ठेक्कामा लिन खोजेरहेछ। यो ठेक्का चाहिँ हामीले जसरी हुन्छ तोड्नुपर्छ। त्यसको लागि चाहिँ साथीभाइ सबैजना चाहिँ एक हिसाबले अगाडि बढ्नु पर्यो। त्यसको अगाडि बढ्नको लागि हामी ठाउँ ठाउँमा म कुरा उठाइदिन्छु। अब यो हामी भोलि जाउँ तल एनडब्लुसीमा कुरा गरौँ, त्यसपछि एनडब्लुसी र पालिका वडाले कुरा मानेन भने हामी मन्त्री कहाँ जाउँला, कुलमान घिसिङकासम्म जाने होला। कुलमान घिसिङकासम्म गएर यो रोड चाहिँ अब हामीलाई दलले बनाउनु पर्दैन, जे जे जस्तो हुन्छ हामीलाई कम्पनीले बनाउनु पर्यो भनेर हामी आवाज उठाउँछौँ। त्यसको लागि चाहिँ साथीभाइहरू सबैजना अगाडि बढ्नु पर्यो। कोही कुनै दलले दबाब दियो यान त्यान बन्यो भनेर पछाडि कोही पनि नहट्नु होला। यही भनेर मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँको छोटो मिठो आफ्नो विचारको लागि। पक्कै पनि अस्ति हाम्रो सानो हकुबाट पनि एउटा निर्णय भएको थियो, यो रोड चाहिँ जसरी पनि तपाईँको कम्पनीले चाहिँ जिम्मा लिने गरी चाहिँ बनाउन लाउनुपर्छ भन्ने कुरा। त्योभन्दा अगाडि चाहिँ ठुलो हाकुको साथीहरूले चाहिँ निर्णय गर्नुभएको रहेछ। तपाईँको अहिले फर्मबाट अथवा ठेकेदारबाट चाहिँ भयो भने चाहिँ एक त हामीले आवाज उठाउन नसक्ने भयो, त्यसपछि एक त ठेकेदारले भनेको चाहिँ उसले आफ्नो नाफाको लागि काम गर्ने भयो नि त होइन, आफूले कसरी नाफा गर्न सकिन्छ भनेर उसले रोड राम्रो बनाउनै भएन। त्यसैले अब यहाँ त के प्रब्लम भइदियो भन्दाखेरि अब हाम्रो सरकार नै ठेकेदार भइदियो। अब त्यस्तो सरकार नै ठेकेदार भएपछि अब त्यो रोडको विषयमा चाहिँ कसले अनुगमन गर्छ अथवा त्यो सम्बन्धी चाहिँ कसले हेर्छ त? हाम्रो गाउँपालिका, हाम्रो वडा अध्यक्षहरू सुन्दैछु म त होइन, उहाँहरूकै फर्ममा छ, हामीलाई त स्पष्ट जानकारी पनि थाहा छैन। र यो पारदर्शिता भनेको चाहिँ हाम्रोमा फिटिकै भएन। जवाबदेहिता, पारदर्शिता होइन, उनीहरूले पारदर्शिता ढङ्गले समुदायलाई यो यो हो भनेर राखे पो हामीलाई पनि अलिकति विश्वास हुन्छ हाम्रो सरकारप्रति, हाम्रो वडा सरकार, स्थानीय सरकारप्रति विश्वास हुन्छ। हाम्रो आइपिबीलाई पनि मेरो एउटा प्रश्न छ। उहाँले आइपिबी जित्नुभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो, अब म एकचोटि हाइड्रोसँग के भएको रहेछ त्यो सोध्छु भनेर। उहाँले सोध्दै हुनुहुन्छ कि हुँदैन, सोधिरहनु भएको छ कि छैन, म प्रश्न गर्न चाहन्छु। किनभने हाम्रो यो वडालाई अथवा सर्टेन व्यक्तिलाई दोष दिने कुरा होइन नि, यो त जो जो चाहिँ तपाईँको गर्नुपर्ने ठाउँमा छ उहाँहरूले गरिदिनु पर्यो भन्ने कुरा त हो नि। तपाईँको मैले अघि हाम्रो साथीहरूबिच छलफल गर्दै थिएँ, रोडको मात्र होइन, हाइड्रोले तपाईँको अन्य अन्य मागहरू अथवा अन्य अन्य रोजगारी दिने अथवा तपाईँको स्कुल बनाइदिनेदेखि लिएर हरेक कुराहरू छ भन्दै गर्दा हामीलाई रोड मात्र भए पुग्छ भन्ने युवाहरू छ कि। हामीलाई धेरै चाहिएको होइन, हामीलाई न पैसा चाहिएको हो होइन, हामीलाई न केही चाहिएको हो, रोड मात्र भइदियो भने म यहीँ बसेर केही गर्न सक्छु होइन, म यहीँ उत्पादन गरेर त्यसलाई म बजारमा पुर्याउन सक्छु भन्ने कुराहरू राखिराख्दा आज यो कुरा सुनिदिने कि नदिने होइन, हाम्रो स्थानीय सरकारले, हाम्रो हाइड्रोले भनौँ अथवा हाम्रो आइपिबीले, र हामी पक्कै पनि यो मागहरू चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हामी चाँडै नै हामी सक्दो यही शनिबार, अर्कै शनिबार चाहिँ हामी एउटा बैठक राख्ने हिसाबले पनि अगाडि बढ्छौँ। साथीहरू कोही आफ्नो विचार राख्नुहुन्छ भने राख्नुहोला।
हात उठाउँदा हुन्छ। कोही आले बोल्नेमा
तपाईँको हुन्छ। आज मलाई चाहिँ मैले चाहिँ अलि रोड लगायत अन्य कुराहरू पनि राख्ने मन थियो, तर साथीहरूले चाहिँ सुरुमा हामी रोडकै विषय गरौँ, एक एकवटा विषयलाई चाहिँ टुङ्गो पुर्याउँ, त्यसपछि हामी अर्को मागहरू राखौँ भन्ने कुरा गरेको हुनाले तथापि मैले दुई तिनवटा के भन्छ निर्णयहरू हामीले गरेका थियौँ अघि, त्यो म यहाँ सुनाउन गइरहेको छु। जस्तै आज मिति 2082 साल मङ्सिर 6 गते यस रसुवा जिल्ला आमा छोदिङमो गाउँपालिका वडा नम्बर 2 स्थित पाङलिङमा आमा छोदिङमो गाउँपालिका वडा नम्बर 1 र 2 का युवाहरूको सक्रिय उपस्थितिमा सडक सञ्जालको अन्तर्क्रिया कार्यक्रममा निम्न प्रस्तावहरूमाथि छलफल गरी तपसिल अनुसारका निर्णयहरू पारित गरियो। मैले यहाँ चारवटा प्रस्तावहरू अघि लेखेँ। प्रस्ताव नम्बर 1 सडक सञ्जाल सम्बन्धमा, प्रस्ताव नम्बर 2 पारदर्शिता सम्बन्धमा, प्रस्ताव नम्बर 3 समुदायको माग सम्बन्धमा, प्रस्ताव नम्बर 4 युवाहरूको मागलाई सम्बोधन गर्ने सम्बन्धमा। निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस रसुवा जिल्ला स्थित निर्माणाधीन रहेको माथिल्लो त्रिशुली 1 216 मेगावाट जलविद्युत कम्पनीले आमा छोदिङमो गाउँपालिका वडा नम्बर 1 र 2 जोड्ने सडक विस्तारको क्रममा मैलुङ दलदुङ्गा खोला थाङ्कु हुँदै हाकुबेसी जोडी 216 मेगावाट ड्यामसम्म खन्ने सडक भूकम्प पश्चात दलदुङ्गासम्म स्थगित भएको र त्यसको सट्टामा विगत लामो वर्षदेखि हाकुबेसी हुँदै पाङलिङ ठुलो हाकु सानो हाकु हुँदै नेसिङ ग्रेसम्मको सडक नाली ग्याबिन वालसहित ढलान गरिदिने भन्ने सम्झौताको डिपिआर र सम्झौता भएको ठेकेदार र सम्झौता रकम आम जनसमुदायलाई पारदर्शिता ढङ्गले जानकारी नभएको हुँदा यस सम्झौता सम्बन्धी स्पष्ट जानकारी दिनुहुन तत्काल जोरदार माग Nepal water energy development company 216 कार्यालयमा अनुरोध गर्ने निर्णय सर्वसहमतिबाट पारित गरियो। त्यस्तै गरी उक्त काम कुनै पनि ठेकेदार अथवा फर्मले गर्दा अनियमितता, कमिसन र भ्रष्टाचारी हुने हुँदा बाटो राम्रो बनेन भने यसले समुदाय र कम्पनी दुवैलाई फाइदा नगरेको हुँदा उक्त काममा एनडब्ल्युडिसी आफैले समुदायको माग बमोजिम पुनः डिपिआर निर्माण गरी आफैले जिम्मा लिएर उक्त काम गर्न जोरदार माग गर्दछौँ। यो हाम्रो एउटा निर्णय भयो। त्यसपछि अर्को निर्णय प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना एनडब्ल्युडिसी अन्तर्गतको विभिन्न कार्यक्रमहरू आइपिपी, सिएसपी, सिएसआर लगायत अन्य कार्यक्रमहरूमा आइपिपी बाहेक कुनै पनि कार्यक्रमहरूको बजेट हालसम्म भएको उपलब्धि, कम्पनीले अब गर्न बाँकी कार्यक्रमहरू प्रभावित समुदायलाई जानकारी नभएको हुँदा आजसम्म भएको खर्च, उपलब्धि र आगामी कार्यक्रमको सम्बन्धमा स्पष्ट जानकारी दिनका लागि Nepal water energy development प्राली कम्पनी आइपिपी, स्थानीय सरकार र वडा सरकारलाई जोरदार माग गर्ने निर्णय सर्वसहमतिबाट पारित गरियो। अब निर्णय नम्बर 3, प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा 216 मेगावाट कम्पनीले यस आयोजना सञ्चालन गर्नु पूर्वदेखि नै प्रभावित क्षेत्रको आवश्यकताहरूलाई पुरा गर्ने भनी विभिन्न सार्वजनिक सुनवाईहरूमा बाचा गरे बमोजिम हालसम्म कुनै पनि मागहरू पुरा नभएको हुँदा उक्त मागहरू पुरा गर्नका लागि आवश्यक सहयोग गर्नका लागि 216 मेगावाट स्थानीय सरकार, आइपिबी र वडा सरकारहरूलाई जोरदार माग गर्ने निर्णय सर्वसम्मतिबाट पारित गरियो। अब यो चाहिँ हाम्रो मागहरू भनेको छ। अब मागहरू चाहिँ मैले बारम्बार उठाउँदै आएको पनि छु। धेरै मागहरू छ, यो डकुमेन्टमै लेखेको छ कि तपाईँको यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको समुदायलाई के के चाहिन्छ भनेर उनीहरूले विभिन्न कार्यक्रमहरू गरेर समुदायहरू भेला गरेर तपाईँहरूको समस्या के छ भनेर उनीहरूले उठाएको छ। त्यो उठाउने मात्र होइन होला, त्यसलाई पुरा पनि गर्ने होला। र त्यसको बारेमा चाहिँ आज के काम के कति भयो भनेर त्यसको लेखाजोखा राख्ने आजको हाम्रो कर्तव्य पनि होला। विगतको दिनमा तपाईँको 2063 सालदेखि हाम्रो यो हाइड्रो सुरु भएको रहेछ। देखि लिएर तपाईँको त्रिपक्षीय सम्झौता हुने बेलादेखि त हामी त सानै थियौँ, हाम्रो त्यति बेला सहमतिमा त हुनुहुन्थ्यो होला। तर आज हाम्रो मागहरू पनि हुन त बढ्दै जान्छ, हामीले त्यो मागहरू पनि थप गर्दै जान्छौँ। यो मागहरू चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँको 216 मेगावाट भनेको एउटा नाफा कमाउने हिसाबले चाहिँ एउटा स्थापित कम्पनी हो होइन। तपाईँको 63 अर्ब चाहिँ लगानी छ। 216 मेगावाटमा 63 अर्ब लगानी किन गर्छ भन्दाखेरि पक्कै पनि त्यसबाट एउटा नाफा उसले देखेर नै हो तपाईँको। तर अहिले नाफाको बाटोमा 216 मेगावाट कम्पनी छैन, तर अब उसले कम्पनी बनिसकेपछि अथवा उसले हाइड्रो उत्पादन गरिसकेपछि उसले नाफा खान्छ र त्यो नाफामा पनि हाम्रो केही पर्सेन्ट चाहिँ हामीलाई पनि नाफा दिनुपर्छ, किनभने हाम्रो जल जमिन जङ्गल उपयोग गरे बापत त्यसको हिस्सेदारी हामी पनि हुन्छौँ भन्ने कुराहरू हामीले सधैँ राख्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छौँ। त्यसपछि अर्को निर्णय नम्बर 4, प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा नेपालकै तेस्रो ठुलो जलविद्युत आयोजना 216 मेगावाटले आफ्नो विभिन्न कार्यक्रमहरू मार्फत प्रभावित क्षेत्रमा समुदायको हक हितको लागि राम्रो काम गर्ने अवसर हुँदा पनि सीमित स्वार्थ केन्द्रित व्यक्तिहरू, सरकारहरूले समाजको हक हितको लागि आवश्यक काम गर्न नसकेको हुँदा आम जनसमुदायमा चरम निराशा फैलिएकोले समुदायको मागलाई सम्बोधन गर्ने, पारदर्शिता, जवाबदेहिता र सुशासन कायम गर्ने बाटोमा अगाडि बढ्नका लागि आउँदो शनिबार मङ्सिर 13 गते पाङलिङ अथवा जुन ठाउँमा हुन्छ आम जनसमुदाय, नेपाल वाटर इनर्जी डेभलपमेन्ट प्राली कम्पनीका प्रतिनिधि, स्थानीय सरकार, गाउँपालिका, वडा नम्बर 1 र 2 का वडा अध्यक्षहरू, दलका प्रतिनिधि र सरोकारवाला व्यक्तिहरू बीच छलफल, बहस, अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नका लागि आवश्यक सहयोग गर्नका लागि जोरदार माग गर्ने सर्वसम्मतिबाट पारित गरियो। अब मैले भने जस्तै
ठिक त ठिक लेखेको
हामीले यहाँ मागहरू चाहिँ राखेछौँ, तर अब जस्तै अघि भने जस्तै हामीले एक वर्ष अगाडिदेखि लिएर बारम्बार त व्यक्ति व्यक्तिबीच त विभिन्न कुराहरू भइरहेको हो।
सङ्घर्ष गर्दै गर्ने हो नि, गाउँकोमा बस्ने गर्ने हो कि हामी त बाहिर कुदेर हिँड्ने।
अब हामीले एकचोटि चाहिँ सबैजनालाई आम समुदायको बिचमा जस्तै तपाईँको सबै समुदायहरू भेला गरेर, युवाहरू भेला भएर हाम्रो आजसम्मको तपाईँको वडा अध्यक्षहरू, पूर्व वडा अध्यक्षहरू, हाम्रो गाउँपालिका अध्यक्ष, त्यसपछि स्वयं 216 मेगावाटका प्रतिनिधिहरू सबलाई बोलाएर चाहिँ हामीले एकचोटि एउटा भव्य कार्यक्रम अथवा एउटा क्वेसन एन्सर गर्ने कार्यक्रम जस्तो चाहिँ गर्न आवश्यक छ। त्यसपछि उहाँहरूले के भन्नुहुन्छ, मैले त सुनिरहेको छु तपाईँको 216 मेगावाटमा चाहिँ तपाईँको दलको नाममा चाहिँ तपाईँको करोडौँ उनीहरूले चाहिँ त्यहाँ लिइरहेको छ अथवा ठगी धन्दा गरिरहेको छ, दललाई थर्काएको छ, थर्काइरहेको अवस्था छ नि त होइन। जस्तै यो समुदायको मान्छे भनेको हामी हो, यहाँको मान्छेहरूलाई हामीले भन्दा जे पनि हुन्छ भनेर उनीहरूले त्यहाँबाट पैसा लिइरहेको अवस्था छ। अनि यस्तो अवस्थामा चाहिँ हामीले अब हाम्रो आजसम्मको नेताहरूलाई प्रश्न गर्ने कि नगर्ने होइन, किनभने मैले अघि नै भनिसकेँ त्यसको असर चाहिँ भोलि अब हामीले यहाँको पानीको मुहान सुक्यो भने होइन, अथवा यहाँको पहिरो आयो भने, हरेक भयो भने चाहिँ तपाईँको त्यसको असर चाहिँ समुदायले भोग्नुपर्ने, हामीले भोग्नुपर्ने।
哎，要了，我 做 来总会这样，也那
अनि त्यसपछि फाइदा लिने बेला चाहिँ सर्टेन व्यक्तिहरूले फाइदा लिइरहेको अवस्थामा यो स्थितिमा हामीले प्रश्न चाहिँ गर्नुपर्छ।
那，哦，
म तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफ्नो गाउँठाउँमा अथवा आफ्नो साथीहरूसँग चाहिँ एउटा यस्तै कुराहरू गर्नुहोस् होइन।
要不就。
दल मान्छेहरूको कुरा सुन्ने भन्दा पनि के गर्दा चाहिँ समुदाय अझ योभन्दा नि राम्रो हुन्छ, समुदायमा अझै राम्रो गर्न सकिन्छ भन्ने कुराहरू गर्नुहोस् र तपाईँहरू जाग्नुहोस् भन्न चाहन्छु। र अब पनि हामी जागेनौँ भने चाहिँ 216 मेगावाट बन्छ, काम सकिन्छ अनि जान्छ, त्यसपछि हामी चाहिँ हेरे हेरे हुन्छ र त्यसपछि यहाँनिर कम्पनी मात्र बस्ने अवस्था आउँछ, यहाँ हामी कोही पनि बस्ने वातावरण नहुन पनि सक्छ।
सकिन्छ जान्छ।
म एउटा कुरो के पनि गर्न चाहन्छु भन्दाखेरि म अस्तितिर पश्चिमतिर गएको होइन, जस्तै हाम्रो गाउँतिर के भन्छ आमा सोदिङतिर पनि गएँ। पश्चिमतिर जाँदा तपाईँको कुनै पनि ठाउँमा हाम्रो यो हाकुको जस्तो भूगोल प्राय छैन के। कस्तो छैन भन्दाखेरि हुन त हाम्रो यो हाकुमा तपाईँको हाम्रो बाजे पुर्खाहरूले पुस्तौँ पुस्तादेखि तपाईँको गरा बनाएको जग्गा त छ, तर यहाँको भूगोल हेऱ्यो भने तपाईँको बाढी पहिरो होइन उजाड टाइपको छ के। अनि आमा छोदिङमोको पनि तपाईँको मैले अस्ति पैदल यात्री गर्दाखेरि त्यहाँतिर पनि त्यस्तो भूगोल छैन। अब यो भूगोलमा त झन् अझ हाइड्रोले गर्दा विभिन्न असरहरूले गर्दा यो त अझ नराम्रो हुने बाटोमा गइरहेको छ। र एउटा अवसर पनि छ, मैले अघि नै भनिहालेँ, हाइड्रोबाट अथवा चाह्यो भने हाम्रो स्थानीय सरकारबाटै राम्रो गर्ने अवसर पनि छ। र यो स्थितिमा हामीले चाहिँ आफ्नो मागहरू राख्नुपर्छ। अब मागहरूकै सम्बन्धमा अब जस्तै 216 मेगावाटले पनि जस्तै के के मागहरू गर्ने भनेर त्यहाँ लेखिएको छ। अब म छोटकरीमा तपाईँहरूलाई भन्न चाहन्छु, मैले यहाँनिर केही मागहरू भन्न चाहन्छु। जस्तै उहाँहरूले समुदायको लागि चाहिँ विद्यालय बनाउने होइन, एउटा भव्य विद्यालय बनाउने, किनभने विद्यालय बन्यो भने त यहाँको मान्छेहरू त पढ्नको लागि अन्त कहीँ जानु परेन नि त, विद्यालय बनाउने भनेको छ। त्यसपछि एक घर एक रोजगारी सिर्जना होइन देखि लिएर हरेक कुराहरू छ। त्यो कुराहरू चाहिँ फेरि तपाईँको आइपिपी र आइपिपी सिएसपी सिएसआर अन्तर्गत हुन्छ र त्यो कुराहरूलाई पनि हामीले माग राख्नुपर्छ भन्न चाहन्छु। अब कुरा चाहिँ हाम्रो लगभग त्यस्तै त्यस्तै हो। अब चाहिँ कसरी जाँदा ठिक होला भनेर तपाईँहरूले पनि केही बोल्नु होला होइन, हाम्रो त्यही त त्यही छलफल गरौँ, त्यसपछि
छलफल गरेर फेरि लास्टसम्म बनाउँदैन होइन, छलफल गरौँ हामी सब बसेर।
हुन्छ। अब हामी एउटा छलफल जस्तो गरौँ। साथीहरू अझै पनि आउँदै हुनुहुन्छ।